Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। दी अल्फा टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। हाम्रो देश हिन्दू राष्ट्र हो। हामी धेरै धर्म संस्कृतिबाट चाहिँ सुसज्जित छौँ यो संसारमा। आज हामी यही संस्कृतिको बारेमा, धर्मको बारेमा हुन लागिरहेको ठुलो एउटा कार्यक्रमको बारेमा आज हामी यो प्रोग्रामलाई अगाडि लिएर गइरहेका छौँ। बालव्यास श्रवण न्यौपाने अन्तर्राष्ट्रिय कथावाचक हुनुहुन्छ। उहाँले नवलपरासी सुनवलमा ओमकारेश्वर राष्ट्र कल्याण विश्व शान्ति श्रावणी महोत्सव 2082 यही श्रावण 1 गतेदेखि 31 गतेसम्म उत्सवको रूपमा मनाउँदै हुनुहुन्छ। यस कार्यक्रममा 100 जनाभन्दा बढी कथावाचक वाचिकाहरूको उपस्थिति रहनेछ। आज हामी यसै विषयमा छलफल गर्नको लागि बाल व्यास श्रवण न्यौपानेजीलाई यो कार्यक्रममा निम्त्याएका छौँ। गुरु नमस्कार।
नमस्कार।
अब तपाईँको एउटा ठुलो कार्यक्रम हुन लागेको रहेछ होइन, यो श्रावण महिनामा यो कस्तो कार्यक्रम हजुरले गर्न लागिरहनु भएको छ, यसलाई अलिकति सबै हाम्रो दर्शकहरूले बुझ्ने गरी प्रष्ट रूपमा भन्नुहोस् त।
सर्वप्रथम विशेष धन्यवाद राजेशजी।
हस्, thank you.
र यसपालि श्रावण महिनामा ओमकारेश्वर राष्ट्र कल्याण विश्व शान्ति श्रावणी महामहोत्सव, अब नामबाट नै कतिपय विद्वत गुरुहरूले बुझ्न सक्नुहुन्छ। ओम भनेको हामी एकताको एउटा आवाज हो। हामी हरेक सनातनीहरू, हामी ओमकार परिवारहरू ओमभित्र अडिएका छौँ। त्यो ओम भनेको एउटा पृथ्वी जस्तै हो। त्यो ओममा हामी सनातनी र हिन्दू धर्मावलम्बीहरू हामी त्यो ओमभित्र अटेका छौँ भने ओमकारेश्वर भगवान शिवको नाम ओमकारेश्वर पनि हो र ओमकारेश्वर राष्ट्र कल्याण, यो राष्ट्रको कल्याण हेतुका लागि, विश्वको शान्तिको कामनाको लागि हामीले यसपालि श्रावणी महामहोत्सव 2082 यही श्रावण 1 गतेदेखि 31 गतेसम्म नेपालमै यसपालि इतिहास रच्ने प्रोग्राम र सम्भवतः यति धेरै र यति भव्य तरिकाले यसको तयारी चलिरहेको छ। यसमा 100 जनाभन्दा बढी कथावाचक र वाचिकाजीहरूको आगमन हुने, राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त, नेपालबाट मात्र भन्दा पनि विदेशबाट पनि धेरै यात्रुहरू, धर्मावलम्बीहरू, धर्म मान्ने व्यक्तिहरू, भक्तहरू सुन्न आउने भनेर हामीले आँकडा देखिरहेका छौँ।
महाराजजी, अब यो तपाईँले 100 जनाभन्दा बढी कथावाचक वाचिकाहरूलाई निमन्त्रणा गर्नुभएको छ होइन, यो कार्यक्रममा कस्तो कथा सुनाइन्छ कि यो अलिकति दर्शकहरूलाई, जसले गर्दाखेरि हजुर कार्यक्रममा चाहिँ मान्छेहरू पनि आउँछ कि सुन्नलाई, यसको अलिकति यसलाई अलिकति प्रश्न पारिदिनु न।
अब अब यो कार्यक्रम पहिला सबैभन्दा सुरुमा हामीले के बुझ्नु पर्यो भन्दा हामीले कतिपय कुरा नामबाट नै आँकडा बुझ्ने गरिन्छ। यो नामको पछाडि महामहोत्सव राखिएको छ। यसपालि सुनवलमा कुनै महायज्ञ होइन, कुनै धनधान्य अञ्चल होइन, कुनै एकजना पण्डित गुरुबाट हामीले कथा गराउन थाले होइन। 100 जना कथावाचक र वाचिका ज्यूलाई राख्दै गर्दा महामहोत्सवको नामाकरण भयो।
कथा चाहिँ के सुनाइन्छ भन्नु?
अब कथा चाहिँ हामीले के सुनाइन्छ भन्दाखेरि मानवता जीवनमा मानवता मान्छे जन्मिसकेपछि के के कर्म गर्नु पर्दो रहेछ। भागवत धेरै सुन्यौँ, शिवपुराण धेरै सुन्यौँ, तर यसपालि हिन्दू धर्मको लागि र यसपालि सनातन भक्तहरूको लागि र यसपालि 18 पुराण ती जति पनि हामीले सुन्ने गरिन्छ कथाहरू, भागवत पुराणहरू, ती सबै एकै ठाउँ सुन्न पाइने भयो। र हरेक गुरुहरू आउँदै गर्दाखेरि कोही गुरुले गीता प्रवचन गर्ने, कोही गुरुले रामायण प्रवचन गर्ने, कोही गुरुले शिवपुराण प्रवचन गर्ने, कोही गुरुले भागवत प्रवचन गर्ने, यस्तै गरेर 18वटा पुराणको प्रवचन पनि गर्ने र सनातन धर्मको प्रचार गर्ने र हामीले हाम्रो जीवनमा उपयुक्त जीवनलाई प्रलाभ बनाउनको लागि, वैकुण्ठ लैजानको लागि कस्ता कस्ता कुराहरू, ज्ञानका कुराहरू। तपाईँले धेरै ठाउँ भागवत सुन्नुभयो होला, तपाईँले जीवनमा के उतार्नुभयो त? जीवनमा उतार्न ठुलो कुरा हो कि। अहिले यसपालि हामीले जति पनि गुरुहरू बोलाएका छौँ, जीवनमा केही न केही उतार्न मिल्न सक्ने शब्दहरू सुन्न पाइन्छ र यस्तो सत्सङ्ग सुन्न पाइन्छ कि 100 जना कथावाचक जीवहरूबाट कथा सुन्दै गर्दाखेरि चाहिँ हामीले आफ्नो जीवनलाई परिलाभ र हाम्रो जीवनलाई परिवर्तन पनि गराउन सकिन्छ। यसपालि यो नै हो सुनाउने भनेर हामीले भन्न सकिँदैन, तर त्यहाँ सुन्ने भनेको हिन्दू धर्मको विषयमा, सनातन धर्मको विषयमा तपाईँ म को हौँ, तपाईँले मैले गर्नुपर्ने कर्म के हो, तपाईँले र मैले गरेको कर्मको फल कस्तो पाइन्छ, यस्ता यस्ता कर्महरू हामीले सुन्न पाइन्छ।
अब नेपाललाई नै हेर्ने हो भने के हामी हिमाल पहाड तराई, अझ नेपाल भनेको यो विश्वको नक्सामा हेऱ्यो भने चाहिँ सबै देवी देवताहरूले बास गरेको देश भनिन्छ के।
हो हो
स्पेसल्ली अब जस्तो अहिले इन्डियाका प्रधानमन्त्री मोदीजी हुनुहुन्छ होइन, उहाँले आएर यहाँ तपस्या गर्नुभएको भन्ने सुनिन्छ होइन, धेरै चिज छ।
हो
तर पनि अब यो विश्वको म्यापमा हेर्दाखेरि नि गुरु अलिकति अब यो दुईवटा चिज सँगसँगै गएको छ कि, एउटा हामी धर्म भन्छौँ होइन, एउटा आध्यात्मिक ज्ञान भन्छौँ होइन, फेरि अर्को चाहिँ भौतिक विज्ञान जुन छ, यो विज्ञान र धर्मलाई हामीले कसरी जोड्ने के गुरु, यसलाई अलिकति प्रश्न पार्नुहोस् न।
हो हो हो। अब कस्तो छ भन्दाखेरि तपाईसँग भएको गुण मसँग नहुन सक्छ, मसँग नभएको गुण तपाईँसँग, मसँग भएको गुण तपाईँसँग नहुन सक्छ। यो एउटा यथार्थ कुरा पनि हो। र हाम्रो सनातनी धर्मले, हाम्रो हिन्दू धर्मले एउटा सबैभन्दा सुरुमा ओम भन्ने शब्द लिएर आयो, हैन?
त्यसमा विवादै भएन।
ओम भन्ने शब्दमा हामी संसार अट्यौँ, अट्यौँ कि अटेनौँ? अट्यौँ नि त।
अट्यो।
ओमकारमा संसार अट्यौँ। त्यस्तै विज्ञानले पनि नयाँ टेक्नोलोजीका कुराहरू ज्योतिष शास्त्रले अथवा चाहिँ हाम्रो धर्मशास्त्रले फिजिकल रूपमा गर्थ्यो भने विदाउट फिजिकल रूपमा पनि विज्ञानले, वैज्ञानिकले आँकडा गर्न थालिसके यो बेलामा। र विज्ञान र धर्म तपाईँले पछिल्लो समयमा मिलेको देखिरहनु पनि भएको छ, मिल्न पनि जरुरी पनि छ। र यसपालि जुन धार्मिक विषय र धर्म मान्ने गुरुहरू र विज्ञान मान्ने वैज्ञानिकहरू एक आपसमा मिल्ने र एक आपसमा इन्टरेक्सनको परिचयात्मक कार्यक्रम गरेर धर्म र विज्ञानलाई कसरी टेक्नोलोजीको रूपमा परिवर्तन गर्न सकिन्छ, धर्मलाई पनि हामीले जति सक्दो हामीले फास्ट लानुपर्ने हुन्छ। विज्ञान जसरी फास्ट अगाडि बढिरहेको छ, फस्टाइ त रहेको छ विज्ञान त, तर विज्ञान फस्टाउँदै गर्दा विज्ञान पुरानो चाहिँ होइन, पुरानो चाहिँ धर्मै हो नि त। पुरानो जसरी हामीले हिन्दू धर्म मानेका छौँ, जुन पुर्खाहरूले मानेको वेदहरू मानेका छौँ, ऋचाहरू मानेका छौँ, रीतिरिवाज मानेका छौँ, यी पुराना शब्दहरू भए। विज्ञान अगाडि बढ्दै गर्दाखेरि यी पुराना रीतिरिवाज र ऋचाहरू पनि, वेदका ऋचाहरूलाई पनि लिएर अगाडि बढ्नुपर्छ। यो सपोर्ट भयो भने विज्ञान अगाडि बढ्न सक्छ र वेदलाई नै विज्ञानले फलो गर्यो भने बल्ल यी दुईटा मिल्न सक्छन् प्रभु। किन भन्दाखेरि विज्ञान त फस्टाइरहेको छ, टेक्नोलोजीमा फास्ट गरिरहेको छ, तर फास्ट कसरी गरिरहेको छ भन्दाखेरि पुराना कुरालाई नसमेटिकन यसले फास्ट गरिरहेको छ। पुराना कुरा समेटेर हामीले हिन्दूको विषयमा र पुराना वेदका विषयमा हामीले ऋचाहरू समातेर चाहिँ विज्ञानसँग कनेक्टिभिटी गरायौँ भने, कनेक्सन गरायौँ भने यी दुईटा मिलेर अगाडि बढ्न चाहिँ सक्छन् प्रभु।
जस्तो अहिले के छ भने नि प्रभु, धेरै मान्छेहरूमा एउटा कन्फ्युजन छ कि, जस्तो अब हाम्रै भनौँ न बुद्ध धर्म छ होइन, क्रिस्चियन धर्म छ, मुस्लिम धर्म छ, हामी हिन्दू धर्म भन्छौँ।
हो हो हो
आखिरी मान्छेलाई हेर्ने हो भने नि सबै त एउटै हुन्छ, काटेर रगत आउँछ होइन, आखिरी सबै मरेरै जान्छन्, जन्मिने मर्ने प्रक्रिया एउटै छ।
हो
तर यो एउटा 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 ग्लोबमा हामीले हेऱ्यौँ भने यो विश्वलाई अहिले त हामी ग्लोबल भिलेज पनि भन्छौँ होइन, जहाँ जहाँ जोसुकै मान्छे बसे पनि यो अर्थमा होइन, यो प्लानेटमा।
हो हो।
तर मान्छेले किन यो विभिन्न धर्मको चाहिँ कुरा गर्छ कि गुरु? मान्छे एउटै हो तर धर्म चाहिँ विभिन्न छ। अब कहिलेकाहीँ फेरि के भन्छ, धर्मको नामले पनि एउटा द्वन्द्व जस्तो, युद्ध जस्तो पनि भइरहेको छ। यो मान्छेले बुझेर हो कि नबुझेर हो कि अथवा तपाईँहरू जस्तो गुरुले बुझाउन नसकेर हो कि के हो, यसमा अलिकति प्रश्न पार्नुहोस् त।
अब यस्तो छ, अब हामीले जसरी तपाईँले भनिबक्स्यो, मान्छेले अनेक रूप मान्न पाउँछन्, अनेक रूप रूपाय विष्णवे परविष्णवे। भगवानका पनि अनेक त रूप थिए, भगवानलाई पनि अनेक तरिकाले पुकार्न सकिन्छ। अनेक तपाईँले भगवान कृष्ण मान्नुहोला, मैले भगवान शिव मान्छु, अथवा मैले केही मानौँला, तपाईँले केही मान्नुहुन्छ। तपाईँ हामीले मान्न त पायौँ, तर तपाईँ हामीले के बुझ्न सकेनौँ भन्दाखेरि तपाईँले मानेको कुरा र मैले मानेको कुरा एउटै हो भनेर बुझ्न सकेनौँ।
बुझाउन सकिएन त जनतालाई पनि।
बुझाउन भन्दा पनि बुझाउन जति पनि सकिएको छ उहाँहरूले बुझ्नै चाहनुहुन्न भने हामीले के गर्न सकिन्छ? ल पहिलो नम्बरको कुरा सुन्नुहोस्।
होइन, यस्तो के गुरु, यहाँ अलिकति म गुरुलाई किन
अब शास्त्रले के भनेको छ, ब्रह्मेति परमात्मेति भगवान इति शब्दते, यो सबै शब्दमा सीमित छ। जस्तै गरी तपाईँले भगवान मान्नुहुन्छ, हामीले शिव मान्छौँ, तपाईँले परमात्मा मान्नुहुन्छ, तपाईँले बुद्ध मान्नुहुन्छ, तपाईँले कुनै गणेश मान्नुहुन्छ, तपाईँले केही न केही मान्नुहुन्छ।
यी सबै जसरी हामीले पृथ्वीमा एकाग्रतामा एक रूपमा हामी अटेका छौँ, यो एउटा पृथ्वी हो भनेर हामीले त्यही रूपमा चिनाउँदै हिँडेका छौँ। उहाँहरूले चाहिँ कतिपय गुरुहरू अथवा कतिपय व्यक्तिहरू पनि पृथ्वीलाई अलग अलग पाटोमा चिनिरहनु भएको छ। हामी त पृथ्वीमा त एउटै छौँ नि त, होइन, एउटै प्लानेट हो नि त हामी त।
एक्ज्याक्टली एउटै प्लानेट त हो नि हामी।
तर पनि त्यो प्लानेटलाई चेन्ज गरेर कतिपय गुरुहरू, अब म त एउटा निस्वार्थ भावनाले यो कर्ममा हिँडिरहेको छु। मैले जति सक्छु म एक्लै बुझाएर पनि काम लाग्दैन, म एक्लै बुझाउन सक्छु भनेर पनि म दौडिन सक्दिनँ। किन? मैले बुझाएर मात्र संसारभरि बुझाउन मैले सक्दिनँ पनि। मसँग कोर टिम पनि चाहिन्छ। मेरो टिमले मात्र होइन, नेपालभरिका धर्मगुरुहरू एक रूपमा जुट भएर हामीले बुझाउन पर्छ। यसपालिको श्रावणी महामहोत्सवले पनि 100 जना कथावाचक राख्नुको रिजन के त भन्दाखेरि हो यही हो। तपाईँले जुन कुराले हामीले यो कार्यक्रममा बुद्धिस्ट पनि जोडेका छौँ, यो कार्यक्रममा चाहिँ वैष्णव पनि जोडेका छौँ, यो कार्यक्रममा शिवोहम भन्ने कुरा चाहिँ गिरिपुरी भारती लगायत हरेक कुराहरू हरेक धर्मका व्यक्तिहरू हामीले यसमा जोडेका छौँ। हामी एक हौँ, हामी एउटै हौँ। हामीले यो कार्यक्रमबाट के बुझ्न पर्छ भन्दाखेरि हिजो गरेको कार्यक्रम र यो गरेको कार्यक्रमले मान्छेलाई जीवनमा केही न केही परिवर्तन गराउनुपर्छ। यसपालि कुनै पुराण भन्दा पनि हामीले यो विषयमा बुझाउन सक्नु पर्यो कि यही तपाईँले जुन क्वेसन गरिरहनु भएको छ तपाईँसँग मात्र यो क्वेसन छैन, यो हरेक बुद्धिजीवी व्यक्तिहरूको मुखमा क्वेसन छ, हरेक पढेको व्यक्तिसँग क्वेसन छ। यो क्वेसनको समाधान एउटै हो, धर्मगुरुहरू एकजुट हुने।
होइन, मान्छेलाई कस्तो हुन्छ भने नि कन्फ्युजन छ कि होइन। जस्तो अब हामीले हजुरले भनेको कुरा पत्याउँछौँ होइन, किनभने हजुरले यो विषय पढ्नु भएको छ, अनुभव गर्नुभएको छ र तपाईँ आज महाराज गुरु हुनुभएको छ होइन।
हो हो
अब यस्तै मान्छेलाई कस्तो कन्फ्युजन छ भने अब जेनरल पब्लिकको कुरा गरेँ मैले, हजुर र जेनरल पब्लिकको, जेनरल पब्लिकलाई चाहिँ कस्तो हुन्छ, उनीहरूले त्यो विषय स्टडी गरे हुँदैन, अध्ययन गरेको हुँदैन।
हो
हजुरबाट जे ज्ञान दियो होइन, हजुरबाट जे प्रवचन भयो, जे सिकायो त्यही फलो गर्छ नि त, भक्तहरूले त गर्ने त्यही हो। त्यसले गर्दाखेरि नि यो विभिन्न धर्महरू भएको कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ मान्छेलाई यसो कन्फ्युजन बनाउँछ।
हो
तर तपाईँले अब प्रश्न पार्नु भएको छ, हामी जुनसुकै धर्म माने पनि होइन, जुनसुकै अध्यात्मलाई हामीले अँगाले पनि अल्टिमेटली कुरा त एउटै हो, ईश्वरै रहेछ होइन भन्ने चाहिँ कन्क्लुजन हो भन्ने कुरा जुन सन्देश हजुरले दिन खोज्नु भएको छ नि।
हो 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 होइन, त्यो त अब हो होइन, हरेक व्यक्तिले बुझ्न पनि जरुरी छ। त मान्न त आफ्नो जीवनमा पर्सनालिटी पर्सनल कुरा हो, जे मान्न पनि पाइयो, जे गर्न पनि पाइयो। तर मान्दै गर्दा उहाँले मान्ने व्यक्तिले पनि के बुझ्न पर्यो भन्दाखेरि जे माने पनि म अन्तिममा त्यही हो, त्यो चाहिँ बुझ्न पर्यो कि तपाईँले कोट लगाउनु भएको छ, मैले कपडा लगाएको छु, यसको उद्देश्य के हो ल भनिसक्छ त? तपाईँले पनि शरीर ढाक्ने हो, मैले पनि शरीर ढाक्ने हो, तर फरक पाटो के भयो, मैले चाहिँ पहेँलो वस्त्रले मैले चाहिँ शरीर ढाकेँ, तपाईँले कालो कोटले तपाईँले शरीर ढाक्नुभयो।
जिउलाई सबै ढाक्ने हो। एक्ज्याक्टली, एक्ज्याक्टली, विवादै भएन, लुगा त लुगै हो।
लुगा त लुगा हो नि त, हाम्रो उद्देश्य त एउटै रह्यो नि त आखिर त।
यसमा धेरै द्वन्द्व गर्नु पर्ने जरुरी छैन लुगाको विषयलाई लिएर।
हो, हाम्रो उद्देश्य त हाम्रो एउटै हो नि त, धर्मको विषय पनि उद्देश्य एउटै हो, हेरिबक्स्यो उद्देश्य एउटै हो।
एक्ज्याक्टली, सबैले शान्तिकै कुरा गर्नुहुन्छ।
हामीले कतिपय ठाउँमा बुझाउन पनि सकेका छैनौँ, यो सहस्त्र स्वीकार पनि गर्छु मैले। धर्मगुरुहरूले कतिपय कुराहरू आफूले नै गल्ती गरेको कारणले समाज गल्ती भइरहेको छ। अहिले त पछिल्लो समय व्यापारीको रूपमा परिवर्तन भएको छ। धर्मगुरुहरू भन्ने बित्तिकै व्यापारी हो भन्ने कुराहरू अहिले मान्छेको मानसिकमा पसिसकेको छ। त्यो कुरालाई चिर्न पनि मैले यसपालि यो कार्यक्रम गर्दैछु।
एकदमै राम्रो।
यो श्रावणी महामहोत्सवले तपाईँले जति पनि क्वेसनहरू सोधिरहनु भएको छ, जति पनि प्रश्न गर्नुभएको छ, यही चिजलाई नै फलोअप गरेर मैले यसपालि कार्यक्रमको आयोजना गरेको थिएँ। 100 जनाको राख्नुको रिजन भनेको 100 जना मध्ये 80 जना व्यक्तिले पनि यो कार्यक्रमको विषयमा जसरी तपाईँले प्रश्न सोध्नुभयो, धर्मको विषयमा, हिन्दुत्वको विषयमा, तपाईँ र म को हो त्यो विषयमा, मैले के गर्नुपर्छ त्यो विषयमा, कर्म के हो र धर्म के हो भन्ने विषयमा हामीले बुझाउन सक्यौँ भने मान्छेको मानसिक त चेन्ज त हुन्छ नि। आखिर त्यो मान्छेको मानसिक चेन्ज कोही न कोही व्यक्तिले सुनाएर त भयो नि त। आज हामीले सुनायौँ भने त्यो मान्छेको मानसिक चेन्ज हुन सक्छ कि भन्ने आशाका साथमा 100 जना कथावाचक राख्यो।
जस्तो अहिले हाम्रो यो पृथ्वीलाई हेर्ने हो भने झन्डै झन्डै 8 बिलियन पिपुल छ भन्छ कि यो अर्थमा, यो प्लानेटमा।
हो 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 हो
प्लानेट त धेरै छन् यो हाम्रो चाहिँ ब्रह्माण्डमा होइन, तर अहिले हामी जुन अर्थ भन्ने प्लानेटमा छौँ यहाँ 8 बिलियन पिपुल छन् कि। अब अहिले हामीले हेऱ्यौँ भनेदेखि तपाईँले अस्ति पनि हेरिरहनु भएको छ यत्रो वार भइरहेछ होइन, के को लागि भन्ने छ कि होइन।
हो
जस्तो अस्ति इरानको हामीले हेऱ्यौँ होइन, त्यहाँनिर इजरायलको वार देख्यौँ, अहिले रसियामा पनि वार भइरहेछ, युक्रेनमा वार भइरहेछ होइन।
हो इरानमा
अब यो सबै फेरि कस्तो भने आफ्नो एउटा स्वार्थको लागि लडाइँ भइरहेछ। अब मर्ने त फेरि मान्छे मरिरहेछ होइन।
हो
अब यो वास्तवमा धर्मले चाहिँ के भन्छ भने यस्तो वार किन गर्ने बेकारमा होइन? सबै त हामी त प्राणी हौँ होइन, सबैलाई बाँच्ने अधिकार छ, राम्रो गरौँ न, यो पनि एउटा सन्देश होला नि। हजुरलाई शान्ति भन्नुहुन्छ होइन, के छ यो प्रोग्रामको त्यो पनि हो सन्देश?
विश्वको शान्ति, यही लडाइँलाई पनि शान्तिको लागि पनि हामीले कामना गर्छौँ। र हामी तपाईँले भने जस्तै ग्लोबल एउटै छ, त्यो ग्लोबलभित्र हामी 8 बिलियन व्यक्ति छौँ भन्नुभएको छ। बाई चान्स त्यो ग्लोबल, त्यो पृथ्वी एक झट्कामा गयो भने न तपाईँ रहनुभयो न म रहेँ।
अहिले त
सुनिस, एक झट्कामा पृथ्वी गयो भने त सकियो नि त।
त्यो जान्छ पनि फेरि, किनभने नि अहिले तपाईँ हेर्नुभयो भने शक्तिशाली राष्ट्रहरू भनौँ न, आजको डेटमा हामी रसिया भन्छौँ, अमेरिका भन्छौँ, अब त भारतै भइसक्यो होइन, यता चिन छँदैछ, अब साना फुच्चे फुच्चे राष्ट्रहरू पाकिस्तान तपाईँले हेर्नु भने ऊ पनि न्युक्लियर बम लिएर बसेको छ होइन, उता उत्तर कोरियालाई हेऱ्यो भने त झन् उसँग विश्वै ध्वस्त गर्ने बमहरू छ भन्छ।
ल सुनिस् न, हो हो हो,
अब यो लडाइँले त के हुने रहेछ भने नि, यो मान्छेले यस्तो अस्त्रहरू बनाएर राखेको छ, एक दिन सबै आफै ध्वस्त हुने रहेछ के गुरु।
यो ध्वस्त त आफै नै हुने हो। जसरी तपाईँले अरूलाई प्रहार गर्नुभएको छ त्यो प्रहार तपाईँलाई पनि आउँछ भन्ने त तपाईँले सोच्नै पर्छ, जसरी पनि सोच्न पर्छ। र हामी अब हामी देशभन्दा बाहिरभन्दा पनि हामीले
धर्मले यो चिजलाई कतिको कन्ट्रोल गर्छ भन्न खोजेको कि?
अब धर्मले गर्छ नि प्रभु। जस्तै बुद्ध भगवानले हरेक देशमा गएर शान्तिको वातावरण छराउन सक्नुभयो भने हामीले पनि सक्नु त पर्यो नि त।
एकदमै एकदमै।
हामीमा एकजुट भएन, पहिलो नम्बरको कुरा। हामीमा एकजुट हुन्थ्यो भने जसै गरी आज इन्डियामा धर्मगुरुहरूको एकदमै, आज प्रधानमन्त्री पनि के इन्डियाको प्रधानमन्त्री पनि धार्मिक विषयमा र धर्मको विषयमा उहाँ युद्ध गर्ने पनि तयार हुनुहुन्छ। धर्मलाई जोगाउनको लागि र आफूले गरेको परम्परा मानवतालाई जोगाउनको लागि पनि उहाँ एकदम अग्रसर पनि हुनुहुन्छ। उहाँलाई बनाउने कसले त भन्दाखेरि उहाँसँग पनि कोही धर्मगुरुहरू जोडिएका थिए नि त। त्यसकारण उहाँले वेशभूषा नै आफ्नो परिवर्तन जीवनबाट नै सुरुवाती कालदेखि नै उहाँले आफ्नो जीवन त्यसमा हालिदिनु भयो। हामीलाई सिकाउने व्यक्ति पनि अलि राम्रो हुनुपर्छ। एउटा शास्त्रमा भनाइ छ, मूर्ख शिष्योपदेशेन दुष्टा स्त्री भरणेन छ भन्छ। मूर्खको शिष्य कहिले पनि विद्वान हुँदैन क्या, बुझिरहेको छ नि?
ओके।
मूर्खको शिष्य विद्वान कहिले पनि हुँदैन, ऊ मूर्ख नै हुन्छ। मूर्खले पढाए विद्यार्थी कहिले ल सोचिरहेको छैन, मूर्खले पढाउने अनि ऊ चाहिँ ज्ञानी हुन्छ भनेर हामीले सोचेर हुन्छ।
एक्ज्याक्टली।
हामीले धर्मगुरुहरू एकजुट भएर सबैभन्दा सुरुमा हामी एउटा निस्वार्थ भावनाले यो देशलाई कसरी शान्तिको पूर्ण गराउनुपर्छ र कसरी हामीले रक्षा गर्न सक्नुपर्छ। हिन्दुत्वको विषयमा त बुझाउनु पर्यो नि त। अहिले मान्छे स्वार्थी छ के, अहिले आफ्नो लागि मात्रै हेरिरहेको छ, यो संसारको विषयमा हेरेको छैन, पृथ्वीको विषयमा हेरेको छैन, आफ्नो लागि मात्रै हेरेको छ। मै खाउँ मै लाउँ मात्रै गरेको छ मान्छेले। अब मैले हेर्नुहोस्, म धेरैवटा देश गएँ, म धेरैवटा विदेश गएँ।
एउटा प्रसङ्ग पनि म जोडिदिइहाल्नु है हजुरलाई।
हजुर,
जस्तो हामी महाभारत युद्ध भन्छौँ कि, अब त्यतिखेर अहिले जसलाई हामी गड भन्छौँ, कृष्ण भगवान् भन्छौँ, त्यो धर्म रक्षाको लागि कौरव र पाण्डवको बिचमा जुन विवाद थियो होइन, दुर्योधनले जुन अचाक्ली गरेको थियो नि त, अनि त्यसले गर्दाखेरि त्यो चिजलाई कन्ट्रोल गर्नको लागि पनि कृष्णले चाहिँ यो पापीहरूको नष्ट गर्नुपर्छ, त्यसले गर्दाखेरि युद्ध आवश्यक छ भनेर महाभारत युद्ध भयो भनिन्छ कि।
हो हो हो,
अब यो धर्मको पनि अहिले के छ भने हामी कलियुगमा छौँ भन्छौँ कि हाम्रो धर्मशास्त्र अनुसार पनि नि।
यो कलियुगको प्रभाव पनि हो।
हो।
र यो जुन युद्धले यिनीहरूलाई जो पनि जहाँ पनि युद्ध होस् न, यो युद्धले काम लाग्ने युद्ध चाहिँ होइन, यो विनाश हुने नै युद्ध हो। यो युद्धले चाहिँ किन भन्दाखेरि यो युद्धमा कुनै पनि मिक्सिङ छैन। यो विशुद्ध मान्छेले गरेको एउटा एक आपसमा लडाइँ र एक आपसमा दुश्मनीको भावले यो युद्ध गरिएको, यो छैन।
यो धर्मपट्टि छैन, यो खालि व्यक्तिगत स्वार्थको लागि, आफ्नो राज्य लक्ष्यको लागि, पावरको लागि लडाइँ छ, यो धर्मको लागि छैन।
हो सुन्नुहोस्, बास ल सुन्नुहोस्, छैन नि त, धर्मको लागि थियो।
तर महाभारतको युद्ध फेरि धर्मको लागि भएको थियो होइन,
हो, महाभारतको युद्ध धर्मको लागि भयो, हो, भूमिका रह्यो,
त्यहाँ त्यतिखेर कृष्णको पनि मान्छेको रूपमा उहाँ भगवान्को रूपमा अवतार जन्म, मान्छे चाहिँ मान्छे भएर जन्मिनुभयो, तर किन आउनुभयो भन्दाखेरि त्यो पापलाई नष्ट गर्नको लागि, त्यहाँ धर्मको रक्षा भएन, त्यसरी त्यो सबै चिज सकेर उहाँ फेरि स्वर्ग जानुभयो भनौँ न, एक हिसाबले वैकुण्ठ लोक जानुभयो।
हो, लिनुभयो, हो। तर यसपालि हो वैकुण्ठ लोक जानुभयो, हो परलोक जानुभयो। त्यस्तै गरी अहिले जुन युद्ध भएको छ, यो युद्धमा अब अन्याय, अब यो एक आपस एउटा देश र बस।
पावरको लागि भइरहेछ अहिले त, पावर ब्यालेन्स हो, यसमा धर्म सर्वसँग जोडिएकै छैन।
अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरि एउटा देश र एउटा देश दुश्मनी भावमा मात्रै भइरहेको छ। त्यो दुश्मनीको कारणले तपाईँ हामीलाई पनि कतै कतै गाह्रो बनाइरहेको छ, एउटा कुरा है। त्यस कारण पनि यो युद्धलाई रोक्ने भनेर अब हामीले त रोक्न के सकिन्थ्यो र, तर पनि रोकिरहेको छ।
सन्देश त दिन सकिन्छ नि।
तर हामीले शान्तिको सन्देश त्यो देशमा व्यक्ति मरेका व्यक्तिहरूलाई पनि शान्ति चाहिँ होस् है, हामी मानवता हो, हामीले धर्मको लागि गर्न थाल्यो हो नि त। ती युद्ध आफ्नो लागि स्वार्थको लागि गरे भने ती मान्छे त मरे नि त, ती मरे मान्छे त धर्मको लागि हामीले केही न केही गरिदिनु त पऱ्यो नि त, हामीले जाने व्यक्तिले त। त्यसकारण पनि उनीहरूको पनि शान्ति होस्, विश्वकै शान्ति होस् भन्नको लागि पनि हामीले त्यसमा नाम पनि जोड्या हो। र
जस्तो हजुर त अब धेरै देश विदेश पनि गइराख्नुहोस् कि यो हाम्रो हिन्दू धर्म संस्कृति प्रचार प्रसारको लागि हो पनि अलिकति प्रश्न पार्दैन हाम्रो दर्शकहरूलाई।
अब देश विदेश जानुको रिजन त म यही धर्मकै लागि गइरहेको छु। म धेरैवटा देश पनि गएँ, म मुस्लिम देशमा बस्छु, म मुस्लिम देशैमा बसेर दुबई जस्तो राज्यमा बसेर म धर्मकै विषयमा हरेक कुराहरू परिचर्चा चर्चा गर्छु र आफ्नो नित्य कर्म, आफूले जुन कर्म गर्नुपर्ने हो त्यो आफ्नो कर्मलाई नछोडिकन, चाहे कुनै वस्त्र लगाएर होस्, चाहे कुनै आफ्नो धर्मको विषयमा बोलेर होस्, कुनै व्यक्तिलाई चाहिँ राम्रो कुरा सिकाएर होस्, त्यो विषयमा चाहिँ म देश विदेश हिँडिरहेको छु। र विशुद्ध म जे गर्छु म आफ्नो देशमा गर्छु, म विशुद्ध जे गर्छु आफ्नो धर्मको लागि गर्छु।
अब त मैले अघि नै भने नि, यो संसारै ग्लोबल भिलेज हो कि।
हो,
हिजोसम्म टेक्नोलोजीको आविष्कार थिएन, प्लेन बनाएको थिएन, इन्टरनेट थिएन, एक ठाउँबाट अर्को ठाउँमा जान गाह्रो थियो। अब त कस्तो भयो भने यो सबैको आविष्कारले गर्दाखेरि एक ठाउँको मान्छे अर्को ठाउँमा पुगिहाल्छ कि टेक्नोलोजी, because of टेक्नोलोजीको डेभलपमेन्टको कारणले गर्दा।
टेक्नोलोजी हो।
त्यसले गर्दाखेरि अब हामी के भन्छौँ भने हिजो हाम्रो देश भन्थ्यौँ, अब आज त यो संसारै एउटा ग्लोबल भिलेज के गाउँ जस्तो भइसक्यो कि होइन।
अब नयाँ पिँढीलाई
त्यसले गर्दा सबैले सबैलाई यो कुरा सिकाउने मौका पनि मिल्यो नि त अब त।
हो, अब के छ भन्नुहुन्छ भने अहिलेको जुन अब यो टेक्नोलोजी पनि सिकाउने कुरामा तरिका फरक पर्दो रहेछ। जस्तै देशकालो संकृते भनेको देशको परिस्थिति अनुसार तपाईँ चल्नुपर्छ हैन। तपाईँ आजभन्दा 5 वर्ष अगाडि तपाईँ कुनै सामान्य कोठामा बसेर इन्टरभ्यू लिनुहुन्थ्यो होला, 5 वर्षपछि राम्रो स्टुडियो बनाएर इन्टरभ्यू लिँदै हुनुहुन्छ। हिजो हामीले धर्म गराउँदै गर्दाखेरि बुढापाकाले मात्रै धर्म बुझाउँथे, आजको व्यक्तिहरूलाई युवा पिँढीले बुझाउनुपर्छ। यो जेनेरेसनलाई चाहिँ हामीले उनीहरूको भावले कहिले पनि एउटी आमाले छोरालाई, आफ्नो आमाले आफ्नो आमालाई जे मन लागेको छ त्यो छोरालाई सिकायौँ भने त्यो छोरा रुन्छ। छोराले जे खोजेको छ त्यो छोरालाई सिकाउन र त्यो छोरालाई गरिदियौँ भने छोरा खुसी हुन्छ। हाम्रो कमी कमजोरी कहाँ छ भन्दाखेरि हामीले युथ जेनेरेसनलाई उनीहरूको तरिकाले धर्मको विषयमा परिचर्चा चर्चा र उनीहरूकै विषयलाई लिएर हामीले वैज्ञानिकलाई पनि जोडेर, विज्ञानलाई पनि, साइन्सलाई पनि जोडेर र त्यसमा हामीले कसरी उनीहरूलाई सर्टकट हुन्छ उनीहरूले त बुझ्न पर्यो नि त।
पर्यो।
हिजोको जमानामा हामीले धेरै एकदमै लामो तरिकाले, धेरै एकदमै लम्बा लम्बा तरिकाले जे कुरा गरिन्थ्यो आज उनीहरूले सर्टकट खोजिरहेका छन्। किन? उनीहरूले पढाएको छ नि त। तपाईँले अघि भनिरहेको थियो मार्क्सको विषयमा अघि हो, हरेक कुराहरू होइन हो, त्यो हो, त्यस्ता कुराहरू त छन् नि त।
मार्क्स, लेनिन, माओ अब सबै छन् नि अब त अहिले, स्टालिन होइन,
हामीले जति जे गरे पनि, जस्तो अवस्था गरे पनि अहिले जे चलिरहेको छ त्यो स्थितिलाई नै समातेर त्यसै गरी नै बुझाउन सक्यो भने एक दिन हाम्रो देश स्वर्ग बन्छ।
स्वर्ग भन्छ।
र स्वर्ग त्यसै पनि छ, तर हरेक व्यक्तिले बुझ्न त पर्यो नि त, बुझ्न त सकेका छैन नि त अहिले पनि।
त्यसै स्वर्ग हाम्रो देश त्यसै स्वर्ग छ। तर यहाँ एक्ज्याक्टली अलिकति बिग्रेको भनेको त शासन सत्तामा बस्ने मान्छेले राम्रोसँग नचलाइदिएर बिग्रिया त हो नि।
हो, कोही व्यक्ति यस्तो पनि भए गुरु गुरु लड्नु भएको छ, त्यो गुरु गुरु लडेको देख्दाखेरि धर्म मान्ने व्यक्ति पनि धर्म म मान्दिनँ भन्ने भइसक्यो। अवस्था यस्तो छ क्या, सिर्जना यस्तो छ अहिले नेपालमा।
अब अलिकति नि गुरु, अब हामी अलिकति कार्यक्रमको अन्त अन्तमा पनि छौँ, अलिकति हामी महाभारतलाई पनि जोडौँ कि। जस्तो महाभारतमा जुन युद्ध भयो नि त्यतिखेर हामी गीता जुन भन्छौँ, अब युद्ध गर्ने बेलामा अब मेन त अर्जुनै हुनुभयो गीताको होइन। अर्जुनले चाहिँ के भन्नुभयो भन्दाखेरि होइन मेरो आफ्नै भाइ भतिजा काका बाउ आमा सबैलाई चाहिँ दाजुभाइलाई मारेर मलाई यो राज्य किन चाहियो फोकट्या, म चाहिँ युद्ध गर्दिनँ भन्ने सिलसिलामा कृष्णले अर्जुनलाई सम्झाउँदाखेरि चाहिँ त्यो गीता बनेको भनिन्छ कि होइन।
हो हो,
अनि एउटा श्लोक त मलाई पनि याद छ कि त्यो कृष्णले भनेको श्लोक चाहिँ अब यो महाभारत हामी हेर्दा हेर्दा त सबै बानी परिसकेका छौँ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
युगे युगे
कृष्ण भगवानले भनेको चाहिँ यदि यदि यो संसारमा धर्मको चाहिँ नष्ट हुँदै जान्छ भने जहाँ जहाँ मेरो चाहिँ त्यहाँ म फेरि जन्म हुन्छु, म त्यसको रक्षा गर्छु भन्नुभएको छ कि।
जहाँ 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 हो हो हो, जहाँ जहाँ अप्ठ्यारो पर्छ, जहाँ जहाँ कसै कसैले मलाई विनाश गर्न खोज्छन्, जहाँ जहाँ मलाई कुनै कुनै अप्ठ्यारो अवस्था आउँछ, त्यहाँ त्यहाँ मेरो अवस्थामा म जन्मनेछु, मैले अवतार लिनेछु, म अवतार लिनेछु।
खोज्छ एक्ज्याक्टली। मान्छेको रूपमा हामी आउँछौँ, मान्छेको रूपमा हो
हो, जस्तै तपाईँ पनि एउटा अवतार हो अहिले। किन भन्दाखेरि तपाईँ अहिले इन्टरभ्यू लिँदै हुनुहुन्छ, तपाईँले यतिखेर कोट प्यान्ट लगाएर आउनु भएको छ, तपाईँको अवतार हो कि यो?
एक्ज्याक्टली। हो
तपाईँ होइन, तपाईँको अवतार हो। तर तपाईँ कहीँ गएर खेत खन्न थाल्नुभयो भने तपाईँ आफ्नै किसानीको रूप लगाउनुहुन्छ। त्यस्तै अनेक रूप रूपाय विष्णवे परविष्णवे भने त्यस्तै गरी भगवान कृष्णले पनि जहाँ जहाँ धर्ममा सङ्कट आउँछ, जहाँ जहाँ हजुरको चाहिँ यो कलियुगमा त धेरै समस्या त आइरहेको छ नि त। कलियुग त तपाईँलाई थाहा छँदैछ, कलियुग भने मान्छेको मति भ्रष्ट गरिदिने, कालो कुरालाई सेतो नै बनाइदिने, हरियो कुरालाई चाहिँ रातो बनाइदिने, झुट बढी बोल्ने र मान्छेको मानसिकतामा धर्म भन्ने नपलाउने हो, दया नलाग्ने हो, दया नलाग्ने र मान्छेको मानसिकतामा चाहिँ यो मेरो हो मात्रै, यो तपाईँको होइन, यो हाम्रो होइन, यो मेरो हो मात्रै भन्ने यो भाव, यो गुण, यो कलियुगको गुण हो।
आइरहेछ आइरहेछ, विवादै छैन। ओहो, झुट बढी बोल्ने भनौँ न, अपराध बढी गर्ने मान्छे एकदमै त्यो स्वार्थी भयो के, आफ्नो फाइदाको लागि जे पनि गर्ने भयो कि अहिले। एक्ज्याक्टली। हो।
त्यही पनि भगवान कृष्णले चाहिँ जहाँ जहाँ धर्मको लागि विनाश गर्ने, युद्ध गर्ने चाहिँ राक्षसहरू जन्मिन्छन्, त्यो बेलामा म पनि स्वयं अवतार लिएर जन्मिन्छु, अवतार लिएर म आउनेछु भनेर भगवान कृष्णले त भन्नुभएकै छ। त्यस्तै गरी अहिले चाहिँ जहाँ जहाँ सङ्कट छ त्यहाँ त्यहाँ हामी पुग्छौँ भनेर एउटा सामान्य भगवान कृष्णको चेला जस्तो भएर हामी पुग्न सकिन्छ कि भन्ने आशा छौँ। भगवान कृष्णकै सान्निध्यमा बसेर, भगवान शिवकै सान्निध्यमा बसेर सबै भगवानलाई एक रूप हामीले मनाएर सबैलाई संसारलाई नै बुझाउन पर्छ भन्ने महान उद्देश्यका साथमा हामी देश विदेश अन्तर्राष्ट्रिय रूपमा, यो देशमा मात्रै नभएर परदेशमा मात्रै नभएर हरेक देशमा चाहिँ हामीले तपाईँ पनि एउटै हो, म पनि एउटै हो, चाहे जुन पनि धर्म मान्नुहोस् भनेर यो आवाज उठाउँदै हामी हिँडिरहेका छौँ।
होइन, एउटा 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 अचम्मको समाज देखिन्छ कि, जस्तो एउटा हजुर जस्तो गुरु हुनुहुन्छ होइन, अब एउटा हामी जस्तो प्रोफेसनल मान्छे छौँ, अब एउटा फेरि अर्को अपराधिक मानसिकता बोकेको मान्छे जो बिहानदेखि बेलुकासम्म कसलाई मार्ने, कसलाई काट्ने, कसलाई अपराध मात्रै गरिरहेको छ कि।
हो, अपराध मात्रै गर्ने हो।
यो मान्छे सबै मान्छे हो, त्यो अपराध गर्ने पनि मान्छे हो, म पनि मान्छे हो, हजुर पनि मान्छे हो नि होइन।
हो।
उसको जन्मिने तरिका पनि एउटै छ, मर्ने तरिका पनि एउटै छ, तर यो समाजमा बाँच्ने जुन कला छ नि, यो किन अपराधिक हुन्छ गुरु? यसमा अलिकति यसलाई चाहिँ के कारण रहेछ कि यो?
ल एउटा कुरा उसको चाहिँ सुन्दैछु, अब यो शास्त्रले भनेको कुरा, उसले त्यो गर्छ भने त्यो उसको कर्म हो, उसको कर्म हो। उसले यो जुनीमा त्यो गर्छु भनेर आएको होइन, उसले पूर्व जुनीको फल पनि यो जुनीमा भोगिरहेको हुन्छ।
ए त्यस्तो हो?
कतिपय कुरा सुनिबक्छु।
ए ओके।
अर्को कुरा, तपाईँले कसैलाई राम्रो सोच्नुहुन्छ, तपाईँको धर्म हो। तपाईँले कोही व्यक्तिलाई राम्रो सोच्नुभयो, तपाईँले जे सोच्नु जे गर्ने पाउनुभयो नि त,
मैले किन नराम्रो सोच्छ, किन अपराधिक दिमाग हुन्छ भन्नु खोजेँ के त्यो पूर्व?
उसको कर्म हो नि त प्रभु। उसले पूर्वजन्मको फल त भोग्नै पर्यो नि प्रभु, भोग्न पर्यो नि।
ए हो, त्यस्तो हो? ए ओके।
भाग्योदयेन भोजन्म समर्जितेन सतसङ्गमं च लभते पुरुषो यदा वै, होइन?
ए
पूर्वजन्मको जुन कर्म छ, पूर्वजन्मको कर्मले नै हामीले सत्सङ्गको जीवन पाउने हो। पूर्वजन्मको कर्मले नै मान्छेले चाहिँ जे पनि पीडा भोगिरहेका छन्, जस्तो पनि मानसिक सन्तुलन गुमाएका छन्, अथवा जुन पनि एउटा पद हस्तान्तरण गरिरहेका छन्, जुन पनि हजुरको चाहिँ कर्म गलत काम गरिरहेका छन्, चोरी डकाइटी, हजुरको फटा काम, मान्छे मार्ने काम, यस्ता यस्ता कर्म गरिरहेका छन् भने उसको मानसिकताले दिएको होइन कि उसको फल नै, उसको जन्म नै त्यही गर्नलाई भएको हो, तर तेरो कर्म नै यही हो भनेर चाहिँ यो जन्ममा उहाँलाई फालिदिनु भएको, उसको जन्म नै त्यही भएको
एक्ज्याक्टली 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 हेर्नु न। ए हेर्नु त कत्रो सोर्स राज्यको भनौँ न, अहिले अपराध नियन्त्रणको लागि यत्रो आर्मी छ, पुलिस छ होइन।
हो।
अझ संसारमा हेर्ने हो भने त मलाई लाग्छ अराउन्ड 50% जुन हाम्रो रेभिन्यू छ यस्तैमा खर्च भएको छ कि।
हो हो
यदि मान्छे हजुर जस्तो भइदिने हो भने त यो समाज त अपराधै हुँदैन नि त होइन।
होइन, हुन्थ्यो, हो हुन्थेन अब।
कति अनि त्यो जुन पुँजी छ, जुन पैसा छ, त्यो 50% जुन अहिले सेक्युरिटी फोर्समा गइरहेको छ, त्यो त के को लागि चाहिएको छ?
हो,
यस्तै अपराधिक मानसिकता भएको मान्छेलाई कन्ट्रोल गर्नको लागि गरे भने त त्यो पैसा यता आएर झन् कति विकास हुन्थ्यो होला कि, संसार कति राम्रो हुन्थ्यो होला कि।
त्यस कारण पनि यो बेलामा राम्रो बोल्ने व्यक्तिलाई अहिले संसारमा टिक्न दिएको छैन, होइन?
एक्ज्याक्टली हो।
कतिखेर कस्तो प्रहार हुन्छ थाहा छैन। अब हामीले त चोर डकाइटी फटा त हामीले भनौँला, तर तिनीहरू व्यक्तिले हामीलाई नछोड्ला नि। हामी आफ्नो सेक्युरिटीको ग्यारेन्टी त हामी आफै लिएर हिँड्नु पऱ्यो नि त। हो, त्यस कारण पनि अहिले पछिल्लो समयमा धर्मगुरुहरू आफ्नो लागि के के गर्नुपर्ने, आफ्नो लागि सेक्युरिटीदेखि लिएर हरेक कुराहरू प्लानिङ गरेर हिँड्नुहुन्छ। र जुन मान्छेले कर्म गर्छ त्यो कर्मको फल भोग्नै पर्छ। यो तपाईँले मात्र होइन, हिजोको पिँढीले पनि भोगेको हो, आजको पिँढीले पनि भोग्ने हो, भोलिको पिँढीले पनि भोग्नै पर्छ।
अब एउटा कुरा नि, जस्तो अहिले अघि हामी यो कार्यक्रम आउनुभन्दा पनि अगाडि यो श्वास प्रश्वासको कुरा र आत्माको कुरा हामी जोड्दै थियौँ कि हाम्रो शरीर, जस्तो अहिले हामी तपाईँ यहाँ बसेर हामी गफ गरिरहेको छौँ नि, यसको पछाडिको एउटा रिजन के छ भने हामीले यो सास प्रश्वास जुन लिइराखेका छौँ नि, अब एकछिनलाई यो बन्द भयो भने हामी फेरि अर्को रूपमा गइहाल्छौँ होइन।
हो हो हो
अनि यो जस्तो महाभारतमा पनि अर्जुनलाई सम्झाउँदा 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 कृष्णले के भन्नुभएको थियो भने यो हामी भने चाहिँ यो शरीर भनेको लुगा फेरे जस्तै हो होइन, हामी फेरि विभिन्न अर्को फर्ममा जान्छौँ, आत्मा कहिले पनि मर्दैन, त्यसले गर्दा तिमी आत्तिनु पर्दैन, यो शरीरले जे अपराध गर्छ यसलाई सजाय चाहिँ दिनैपर्छ भन्ने हिसाबले त्यहाँ सम्झाउनु भएको छ कि।
हो, लुगा फेरि जस्तै
यो के हो यो आत्मा र शरीरको सम्बन्ध अहिले हाम्रो दर्शकहरूले बुझ्ने भाषामा यसलाई अब कार्यक्रमको ठ्याक्कै यो अन्तिम क्वेसन हो हजुरले, त्यसपछि हामी कन्क्लुड गरिहालौँ।
अब आत्मा भन्ने कुरा हो ल, आत्मा भन्ने कुरा मैले एकदम सर्टकरीमा भने तपाईँले बुझ्ने तरिकाले, शरीर र आत्मा अलग अलग पाटा हुन्, यी एउटै पाटाका अलग अलग पाटा हुन्, नङ र मासु भने जस्तै यिनीहरू चाहिँ एउटै हुन्, तर यिनीहरूको काम चाहिँ अलग अलग हो।
छिट्टो मिठो, धेरै लामो चाहिँ व्याख्या नगरौँ।
नङले अलग काम गर्छ, मासुले अलग काम गर्छ। तर यो मासु भइदिएन भने नङ पलाउँथेन, मासु भएरै नङ पलायो, नङ हुन्थेन भने मासु के हुन्थ्यो थाहा छैन। यो पूर्व यो कालै यो हाम्रो शरीरै यस्तै हो क्या, हामीलाई जन्म दिएकै यस्तै हो। कसैले कसैलाई के सोध्छ, मेरो नाक यहाँ किन भएको, मेरो नाक यहाँ गालामा भइदियो हुन्थ्यो नि भन्ने हुन्छ नि त।
ओके, एक्ज्याक्टली
यो हाम्रो प्रवृत्ति भगवान्ले जन्माएकै यस्तै हो हामीलाई।
एक्ज्याक्टली।
त्यस्तै आत्मा र जुन शरीर छ यिनीहरू अलग अलग पाटा भए तापनि एउटै शरीरमा रहेर यी दुईटा बस्छन्। जुन समयमा शरीरले आफ्नो श्वास र प्रश्वास छोड्छ त्यो बेलामा त्यही स्थानबाट आत्मा उडेर जान्छ, आत्मा उड्छ। र त्यो शरीरले कुन कुन कर्म गर्यो आत्माले भोग्दैन, त्यो शरीरले भोग्ने हो।
सही।
हामीले के पनि बुझ्न पर्यो भन्दा हामीले सजाय पाउँदै गर्दाखेरि आत्माले पाउँदैन, आत्मा भट्किन्छ भन्छौँ हामीले, आत्मा यो हुन्छ भन्छौँ, त्यो हुन्छ भन्छौँ। त्यो कस्तो हो भन्नुहुन्छ भने आत्मा त उसको उडिसक्यो, त्यो हाम्रो मानसिक रूपमा दिमागमा पसेको कुरा पनि हो। आत्मा कहिले भट्किँदैन, आत्मा चाहिँ कहिले पनि ऊ हुँदैन। किन भट्किँदैन भन्नुहुन्छ भने सजाय त उसले पाउने हो नि त, उसले सजाय त पाइसकेको छ नि त, ऊ मरिसकेपछि उसले सजाय त पाउने पक्कै पनि यमलोकबाट त।
शरीर मर्छ, आत्मा मर्दैन, कन्क्लुजन त्यही नै हो।
हो, आत्मा मर्दैन, हो आत्मा मर्दैन, शरीर मर्छ। यो शरीरले सजाय पाउँछ, आत्माले सजाय पाउँदैन।
तपाईँ हाम्रो कार्यक्रममा आइदिनु भयो। तपाईँको अहिले श्रावण 1 गतेदेखि हुन लागेको जुन कार्यक्रम छ एक महिनाको, यो भव्य सभ्यको तरिकाले सम्पन्न होस्, हाम्रो यही कामना छ हजुर। धेरै धेरै धन्यवाद।
ल हजुरलाई पनि निमन्त्रणा छ, हजुर आइदिनु होला। जय Shambhu.
हस्, thank you so much.
The Alpha Talk with Rajesh Kafle.